नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 54औँ श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 44औँ प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतिमा मैले भगवान् बुद्ध 20,000 क्षीणाश्रव भिक्षुहरूका साथ राजगृहबाट 60 योजनको दूरी पार गरी कपिलवस्तु आइपुगेको र त्यसबेला राजा शुद्धोदन सहित उनका ज्ञाति बन्धुहरूसँग भेट हुँदा भएको घटना विवरणका साथै त्यसको भोलिपल्ट कपिलवस्तु नगरमा भिक्षाटनमा जाँदा भएका घटना विवरणहरू प्रस्तुत गरेको थिएँ। आज म भगवान् बुद्धको राहुल माता यशोधरासंग भेट भएको सम्बन्धमा केही विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। पाली बौद्ध साहित्यमा वर्णन गरेका अनुसार त्यसबेला राजा शुद्धोदनको निमन्त्रणामा भगवान् बुद्ध आफ्नो साथमा आएका भिक्षुहरूसहित राजदरबारमा प्रवेश भई त्यहाँ राजकीय प्रणीत भोजन ग्रहण गरे। भोजनोपरान्त भगवान् बुद्धको दर्शनार्थ राजभवनका सम्पूर्ण नरनारीहरू त्यहाँ भेला हुन आए, परन्तु त्यसबेला राहुल माता यशोधरा आएनन्। उनी किन आएनन्? सबैजना आश्चर्यमा परे। तसर्थ उनका परिजनहरूले उनलाई भगवान् बुद्धको दर्शन गर्न जान आग्रह गर्न पुगे, परन्तु यशोधराले मानेनन्। उनले भने, यदि ममा आदर्श गुणहरू छन् भने आर्यपुत्र स्वयं मलाई दर्शन गर्न यही मेरो कोठामै आउनुहुनेछ र त्यसबेला म उहाँको दर्शन गर्नेछु। यस प्रकार परिजनहरूलाई जवाब दिई राहुल माता यशोधरा बुद्ध सिद्धार्थको प्रतीक्षामा आफ्नै शयनागारमा रहिरहे। यशोधरा भगवान् बुद्धको दर्शन गर्न नआएको कुरा राजभवनमा फैलिन गयो। त्यसपछि भगवान् बुद्ध आफ्नो भिक्षापात्र राजा बिम्बिसारलाई ग्रहण गर्न लगाई राहुल माता यशोधरालाई भेट गर्न उनको कोठातर्फ लागे। त्यसबेला उनको साथमा उनका दुईजना अग्रश्रावकहरू सारीपुत्र र मौद्गल्यायन पनि रहेका थिए। भगवान् बुद्ध यशोधराको खोपीमा प्रवेश गर्नु अघि आफ्ना ती अग्रश्रावकहरूलाई भने कि यशोधरा अहिले अमुक्त अवस्थामा रहेकी छन्, उनीसँग भेट नभएको पनि धेरै भइसक्यो। तसर्थ त्यहाँ कोठामा उनीसँग भेट हुने बेलामा उनले जस्तो सुकै प्रकारले दर्शन गर्न चाहे पनि उनलाई त्यसमा केही कुरा नभन्नु, उनलाई नरोक्नु, उनको इच्छा अनुसार उनलाई दर्शन गर्न दिनु। यस प्रकार भगवान् बुद्धले आफ्ना अग्रश्रावकहरूलाई आज्ञा भई उनी यशोधराको खोपीभित्र पसे। त्यहाँ खोपीभित्र गइसकेपछि भगवान् बुद्ध त्यहाँ रहेको आसनमा विराजमान हुन पुगे। भगवान् बुद्ध आसनमा विराजमान भएपछि जसरी गोठमा बाँधिएको बाछोलाई फुकाली दिँदा अन्त कतै नहेरी दौडेर गई दुध पिउन आमाको थुनमा मुख हाल्न जाने हो, त्यस्तै गरेर यशोधरा पनि एउटै सासले दौडेर आई भगवान् बुद्धको श्री चरणमा दुवै हातले समातेर त्यसमा आफ्नो शिर राखी धुरु धुरु रुन पुगे। त्यस बेला उनले आफ्नो श्रीमानको बिछोडमा 7 वर्षदेखि सँगालिरहेको आँसु खसालेर आँसु बहाएर रुन हिक हिक गरी रुन पुगे। त्यस बेला उनलाई त्यहाँ कोठामा अरू पनि रहेका छन् भन्ने कुरासम्म पनि याद भएन। उनी रुँदै गए, रुँदै गए। उनको विरह व्यथा देखेर त्यहाँ रहेका उनका परिचारिकाहरू सबैको आँखामा आँसु छचल्किन लाग्यो। वातावरण निस्तब्ध थियो। केवल यशोधराको उनी रोएको आवाज मात्रै सुनिने गर्थ्यो। त्यस्तो अवस्थामा पनि भगवान् बुद्धले एक शब्द केही नबोली शान्त मौन अवस्थामा रहे। यो थियो नारीप्रति भगवान् बुद्धको सहानुभूतिपूर्ण सम्मान। त्यसपछि यशोधराले आफूले सँगालिरहेको त्यो आँसु बहन छोडेपछि आफूले आफैलाई धैर्य धारण गरी राजकीय राजकुलको मान्यता अनुसार भगवान् बुद्धको दर्शन गरी उनी त्यहाँबाट उठेर गई एक छेउमा रही शिर निहुराएर बस्न लागे। त्यस्तो परिवेशमा राजा शुद्धोधनले यशोधराको गुणबाट अति प्रभावित भएका राजा शुद्धोधनले भगवान् बुद्धको छेउमा गएर भने, भन्ते, मेरी बुहारी यशोधरा अत्यन्त शीलवती छिन्। दरबारमा रहेर पनि उनले दरबारिया शोक सम्पूर्ण परित्याग गरी हर हमेसा आफ्नो स्वयंलाई मात्र सम्झेर बसिन्। जब उनले यहाँले कासाई वस्त्र धारण गर्यो भन्ने कुरा सुने, त्यसपछिदेखि उनले पनि कासाई वस्त्र धारण गर्न लागिन्। जब उनले यहाँले दिनमा एक छाक मात्रै भोजन गर्यो भन्ने कुरा सुने, त्यस बेला उनले पनि दिनमा एक छाक मात्र भोजन गर्न लागे। जब यहाँले उच्च शय्या परित्याग गरेको कुरा सुने, त्यस बेलादेखि उनले पनि उच्च शय्या परित्याग गरी भुइँमा फल्याक बिछाएर, काठको फल्याक बिछाएर सुत्न गर्न लागिन्। यहाँ माला गन्धबाट विरक्त भएको कुरा सुनेपछि उनी पनि माला गन्धबाट विरक्त हुन लागिन्। उनलाई आफ्नो घरमा लैजान उनका अनेकन ज्ञाति बन्धुहरूले उनलाई प्रलोभन दिन आए, अनेक प्रकारका उपहारहरू पठाए, परन्तु यिनले कसैको को पनि कुरा सुनेन, कसैले पनि पठाएको उपहारहरू ग्रहण गरी लिएन, केवल तपाईँलाई मात्र सम्झेर बसिन्। यसको मनमा कुनै पनि परपुरुषको आसक्ति रहन गएन। यस्ती छिन् मेरी बुहारी सदाचारी, सुविनीता र गुणभूषिता। यस प्रकार राजा शुद्धोधनले यशोधराको गुण वर्णन गरेको सुनेर भगवान् बुद्धले सहज रूपमा भने, राजन, यी राजकन्या परिपक्व बुद्धिले युक्त भएकी छन्, त्यसमा पनि तपाईँको सुदृष्टिबाट आरक्षित भएकी छिन्। यस्तो बेलामा उनले आफूलाई सुरक्षित गरी सचरित्र भइरहनु कुनै आश्चर्यको कुरा थिएन। यो यशोधरा जुन बेला उनी अपरिपक्व ज्ञानले युक्त भएकी थिइन्, जुन बेला उनी असुरक्षित अवस्थामा थिए, जुन बेला उनी पहाडको कन्दरामा रहने गर्दथे, त्यस्तो बेलामा समेत यसले आफूलाई सुरक्षित गरी, आफ्नो चरित्र सुरक्षित गरी उनले मेरो साथ दिएर आइरहेका थिइन्। यसलाई स्पष्ट पार्न भगवान् बुद्धले यशोधराको एउटा पहिलेको एउटा जीवन घटना विवरण सुनाउन लागे। भगवान् बुद्ध देशना भएको यशोधराको यो विगतको जीवन चरित्रलाई बौद्ध जगतमा चुन्द किन्दरी जातकको नामले प्रख्यात रहेका छन्। भगवान् बुद्धबाट देशना भएको यो घटना विवरण यसको सारांश यस प्रकार रहेको छ। अतीतकालको कुनै एक समयमा चुन्द नाम गरेका एकजना किन्नर रहने गरेका थिए। किन्नर भन्नाले देवताहरूको पर्व उत्सवमा गान बजान गर्ने एक प्रकारका तल्लो स्तरका देवताहरू नै हुन् र उनकी श्रीमती चन्दा किन्नरी अत्यन्त सुन्दरी थिइन्। एक दिन ती दुवैजना मानव बस्तीमा आई एउटा पहाडको मुनि रहेको नदी किनारमा रही नृत्य गरी गीत गाई प्रेमालाप गरिरहेका थिए। त्यो बेला त्यहाँको राजाले उनीहरूलाई देखेछ। त्यस बेला त्यो चुन्दा किन्नरीको सौन्दर्य, उसको रूप लावण्य देखेर राजा निकै नै प्रभावित भए र उनको रूपबाट मोहित भई उनलाई पाउने लालसा उनमा जागृत हुन गयो। त्यसो भएको हुनाले त्यो राजाले त्यो चन्दा किन्नरीको श्रीमानलाई मार्न बाणले हिर्काइदिए र त्यो बाण गएर त्यो उनको लोग्ने चन्द किन्नरको छातीमा पर्यो। त्यो बाण छातीमा पर्नासाथ त्यसको पीडाले बिखले असह्य वेदना भई छटपटिएर उनी भुइँमा ढल्न पुगे। यस प्रकार आफ्नो श्रीमान मरणासन्न अवस्थामा भएको देखेर त्यो चन्दा किन्नरी निकै नै अलाप विलाप गरी रोई उन हर तरहले आफ्नो श्रीमानलाई बचाउनेतर्फ लागे। त्यस बेलामा त्यो राजा त्यो चुन्दा किन्नरीको अगाडि आई उनीसँग विवाहको प्रस्ताव राखे र त्यस बेला त्यो राजाले उनलाई अनेक प्रकारको राजकीय सुखशैलको प्रलोभन देखाइदिए। परन्तु त्यो चुन्दा किन्नरीले त्यो राजाको प्रस्तावलाई स्वीकार गरेन र उनले आफ्नो श्रीमानलाई मार्न खोज्ने भनेर त्यो राजालाई अनेक प्रकारले श्राप दिएर हकारेर पठाइदिए। त्यसपछि त्यो चुन्दा किन्नरीले त्यो मरणासन्न अवस्थामा पुगेको आफ्नो श्रीमानलाई बोकेर त्यो पहाडबाट माथिकै त्यो टाकुरमा पुगे। त्यो त्यहाँ गएर उसले आफ्नो श्रीमानको त्यो शिरलाई आफ्नो काखमा राखी अनेक प्रकारले रोइकराई आफ्ना देवताहरूलाई पुकार्न लागे। यस प्रकार त्यो चुन्दा किन्नरीको आफ्नो लोग्नेप्रतिको अगाध प्रेम देखेर स्वर्गका राजा इन्द्र समेत भाव विह्वल भई त्यहाँ ब्राह्मणको भेषमा त्यहाँ प्रकट हुन पुगे र उनले त्यो चुन्दा किन्नरको छातीमा लागेको बाणको विषलाई झिकेर उनलाई बचाइदिए। यस प्रकार त्यो चुन्दा किन्नरीले अनि आफ्नो यस्तो परिवेशमा पनि, त्यस्तो असुरक्षित अवस्थामा पनि आफ्नो चरित्रलाई बचाई आफ्नो श्रीमानको ज्यान सुरक्षित पारिदिए। त्यसपछि भगवान् बुद्धले भने, हे राजन, त्यस बेलाको त्यो चुन्ना किन्ने अरू कोही नभई अहिलेको राहुलमाता यशोधरा हुन् र त्यो चुन्न किन्नर म आफै हुँ। यस प्रकार त्यो यशोधराले कि त्यस्तो असुरक्षित अवस्थामा पनि, त्यो जन्ममा मात्रै होइन, त्यसको अनेक जन्ममा पनि अनि अपरिपक्व ज्ञान भएको बेला पनि, असुरक्षित अवस्था पनि आफ्नो चरित्रलाई बचाई मेरो सहयोग गर्दै आइरहेकी छिन्। यस्तै थिइन् यशोधरा जन्म जन्मान्तरदेखि अनि गुणभूषिता सचरिता रहेकी छिन्। यस प्रकार यशोधराको गुण वर्णन गरी भगवान् बुद्ध त्यहाँबाट प्रस्थान भई न्यग्रोध आश्रममा पुगे। अब यहाँ एउटा विचार्ने कुरा के रहेको छ भने भगवान् बुद्धको यशोधराको सँगको सम्बन्ध कहाँदेखि कहिले कसै भइआएको, यस सन्दर्भमा नियालेर हेरेको खण्डमा के देखिन्छ भने कि उनीहरूको सम्बन्ध अचिन्त्य अप्रमेय कल्प अघिदेखि नै प्रकट हुनुभएका, उदय हुनुभएका दीपंकर तथागतको समयदेखि नै आएको भन्ने देखा पर्न आउँछ। पाली साहित्य निदान कथामा वर्णन गरिएका अनुसार भगवान् बुद्धको बुद्धत्व प्राप्त गर्ने जीवन वृत्तान्त अनि दीपंकर तथागतको समयमा रहेका सुमेध ब्राह्मणबाट सुरु भएको देखा पर्न आउँछ। त्यसबेला दीपंकर तथागत रम्यक नामको नगरमा आउँदाखेरि त्यो सुमेध ब्राह्मणले दीपंकर तथागतको सम्मानमा एउटा हिलाम्य भएको बाटो सफा गर्नमा लागेका थिए, परन्तु त्यो बाटो सफा नहुँदै दीपंकर तथागत त्यहाँ आइपुग्नु भएछ। त्यसो भएको हुनाले भगवान् दीपंकर तथागतको पाउ त्यो हिलोमा नपरोस् भन्ना खातिर त्यो सुमेध ब्राह्मणले आफै त्यो हिलोमा घोप्टो परी पुल जस्तो भई बस्न लागे र त्यसबेला सुमेध ब्राह्मणले भविष्यमा म पनि दीपंकर तथागत जस्तै बुद्धत्व प्राप्त गरी लोक कल्याण गर्नमा लाग्न सकौँ भनी अभिनिहार गरेका थिए। दीपंकर तथागतले भविष्य विचार गर्दै हेर्दा के आजबाट 4 असङ्ख्य 1 लाख कल्पपछि यो सुमेध ब्राह्मणले सिद्धार्थको नाउँमा जन्म भई बुद्धत्व प्राप्त गर्नेछ भनी भविष्यवाणी गरेका थिए। थेरी अवदान पालीमा वर्णन गरिए अनुसार त्यसबेला सुमित्रा नाम गरेकी एकजना ब्राह्मण कन्या पनि हातमा 8वटा कमल पुष्प लिएर दीपंकर तथागतको दर्शन गर्न त्यहाँ आइपुगेकी थिइन्। त्यसबेला त्यो सुमित्रा ब्राह्मणीले सुमेध ब्राह्मणलाई देखेर उनीप्रति आकर्षित हुन पुगेछ र त्यसपछि उनले आफूले ल्याएका 8वटा कमल पुष्पहरूमध्ये 5वटा कमल पुष्प त्यो सुमेध ब्राह्मणलाई अर्पण गरी यस क्रियाद्वारा, यस कर्मबाट अनि बोधि मार्गमा लाग्न तपाईसँग रहन सकुन् भनी कामना गरेकी थिइन्। दीपंकर तथागतले पनि भविष्य विचार गर्दा कि भविष्यमा यी दुईजना परस्परमा मेलमिलापमा रही एकले अर्कोको सहयोगको रूपमा रही आउनेछन् भनी भविष्यवाणी गरेका थिए। र तदनुरूप त्यहाँदेखि नै भगवान् बुद्ध र यशोधराको जीवन चरित्र सम्बन्ध रहँदै आएको थियो। र यस क्रममा यशोधराले कहिले भगवान् शुद्ध सिद्धार्थको श्रीमतीको रूपमा, कहिले उनको बहिनीको रूपमा रही एक आपसमा सहयोग गरी सिद्धार्थलाई बुद्धत्व प्राप्त गर्नमा सहयोग गर्दै आइरहेकी थिइन्। र उनीहरूको त्यो सम्बन्ध निर्वाण प्राप्त नहुँदासम्म नै रहन गयो। यो थियो भगवान् बुद्धको यशोधरासँगको भएको सम्बन्ध र बुद्धत्व प्राप्त गरेपछि उनीसँग भेट भएको घटना विवरण। त्यसपछि के भयो त भन्ने सम्बन्धमा म अर्को प्रस्तुतिमा वर्णन गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।